हस्पिटल कोनार वाक्ना।
ल गाइस ल, हामी चाहिँ अहिले फेरि यहाँबाट युटर्न लिएर लुम्बिनी,
लुम्बिनी भने त उता लुम्बिनी जाने सिधै।
सिधै लुम्बिनी चाहिँ 27 किलोमिटर हो लुम्बिनी, लुम्बिनी मार्ग भन्ने ठाउँबाट टक्क लाएर
27 किलोमिटर छ। यही त यही छ। त्यो गाउँ हुँदै भगवान् गौतम बुद्धको जन्मस्थान भने त
ल है त ल, श्री गौतम बुद्ध लुम्बिनी प्रवेशद्वार।
बिचमा हात हातै लिएर गइन्छ।
ल गाइज ल लाग्यो है फेरि हाम्रो अब दोस्रो गन्तव्यतिर। हेर्न सक्नुहुन्छ अब यताको नजारा कस्तो कस्तो छ भनेर। हैट कडा भाइब छ त यता नि अरे आमा होइन, सेमै हो। तराईतिर अब पहाडतिर भन्ने अब त्यस्तै त्यस्तै हुन्छ, तराईतिर त अब सम्मै हो जतासुकै, त्यो हुनाले सबै जता गयो नि त्यस्तै त्यस्तै लाउँछ गाइस, के गर्ने अब। बिग फ्यान भयो यार। साइडबाट हेर्नु, साइड लुक्स कस्तो छ, जङ्गल एरिया, जङ्गलको लुक्स। आमा लुम्बिनी प्रवेशद्वारबाट हामी छिर्दै गर्दाखेरि यताभित्र आइयो। अब कता कता गइन्छ है, डाइरेक्ट हाइवे छोडेर अब हामी अर्को हाइवे लुम्बिनी जाने हाइवे यो चाहिँ बवाल बवाल। तराईतिरको बाटो नै खतरा लाउने कि किन किन बवाल। मलाई चाहिँ बवाल लाग्छ यो बाटो, खत्रै कुदाइदिन मन लाग्छ यो बाटोमा। गर्मीले गर्दा अलिकति मलाई पागल बनाउने भनेको, नत्र त्यस्तै हो। बिटालु अरे बिटालु चोक रे, यताबाट कता गइँदो रहेछ कि नि गाइस, हेर्नुहोस् त ढुक्कै रुख काट्दै यता चाहिँ होइन, यस्तो यस्तो नजारा रहेछ यार। अभिषेक हेर न तिमी उठेर कस्तो सुतेको र, आमामा बवाल छ यार। हैट हेर्नु गाइस रुख कत्रो कत्रो रुखहरू छ के, पहाडमा यति ठुल्ठुलो रुख हुन्न नि भयो भने नि एउटा दुइटा मात्रै, यहाँ त सब एकै नासको के एकदमै डेन्जर ठुल्ठुलो। हेर्नु नि यो साइडमा सब एकै नासको एकदमै रुख छ के, खत्रै के डेन्जरै, पुरै सालै सालो। फेरि त लाल चन्दन भनेर भन्न नमिल्ने गाइस फेरि होइन, लाल चन्दन त छैन यता। अब रुख खतरा बनायो यहाँ पनि हेर त होइन, कस्तो खालको जङ्गल हेर न, ए रुखहरू कति ठुल्ठुलो भयो फेरि है। आमामा
महाकाली
अँ
सालको छ पुरा सालै साल मात्रै।
हो ल स्कुल हेर्नुहोस्, धर्मशाला स्कुल हो,
महेन्द्रनगर महाकालीसम्म जानुपर्छ।
महेन्द्रनगर महाकालीसम्म यस्तै हो बाबा पुरै।
यस्तै उता देखेको थिएँ सालहरू त्यस्तै हो।
अँ
बाटो राति त मृगहरू बाटा आउँछन्, बाघ आउँछन् बाटा बाटा।
आउँछन् आउँछन् आउँछन्, त्यो त आउँछ। अवश्य हेर त हजुर।
धान रोपेको जति त्यो पहिला जमाना सुकुम्बासी बोलेको थियो, त्यति बेला ओटेका जग्गा हुन्।
ए अँ
त्यो बाँकी त्यो साल भरिएका जति जम्मै त्यो ओट्न नसकेर रहेका हुन्, त्यहाँ बढेको हुन्छ।
ए अब आएर काट्न त पाउन्न त्यो है।
अब पाइँदैन हो त, महँगो भयो, अब सरकारले कब्जा गरिसक्यो,
ए
सुकुम्बासी छोड्दैन। अब म 12, 13, 14 वर्षको थियो त्यति बेला सबै छोडेको थियो सुकुम्बासी। ती साल बढेर ती भयो नि त्यस्तो त्यति बेला जमाना सबै सुकुम्बासी ओटेका जग्गा हुन्।
भनेपछि
अहिले लाल पूजा निक्लिए यिनीहरूका सबै।
टक्क एउटा गाउँ जस्तो ठाउँ पनि आयो यहाँ चाहिँ होइन, घरहरू मजाको होइन, जङ्गल जङ्गल, फेरि जङ्गलको बिचमा एउटा यस्तो गाउँ बस्तीहरू आउँछ होइन। हेर्नु न अब कस्तो कस्तो ठाउँ अब यहीँ त होला नि होइन, सिधै जाने हामी। सफा बाटोहरू छ यताउता।
बजार एरिया आयो गाइस। ल यतापट्टि दामी रहेछ बस्तीहरू, बस्ती भनेको यतापट्टि नि हेर्नु न, भित्रभित्रकै तराईको होइन, अघि तराई।
ठाउँ कुन रहेछ? ठाउँ कुन रहेछ?
यो ठाउँको नाम त के रहेछ कुन्नि, शान्ति चोक रे त्यहाँ चाहिँ नाम रहेछ कि के हो कुन्नि, पूर्तिघाट अरे, पूर्तिघाट मम्मी, पूर्तिघाट भन्ने यतै रहेछ क्या हो। जापानिज ल्याङ्ग्वेज पनि पढ्न पाइँदो रहेछ गाइस यहाँनिर चाहिँ। अभिषेकले हेरिसक्यो सबै। ल यहाँबाट फेरि अब कता जाने, उता भित्रभित्र हामी चाहिँ अब भित्रै उतै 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 जानु पऱ्यो। अब इन्डियासम्म पुगेर आउनु पऱ्यो गाइस, हेर्दै गर्नु होला है। प्रहरी चौकी आइसक्यो अहिले चाहिँ, प्रहरी चौकी। ल ल चाट चाट लाएर हामी चाहिँ यस्तो गफ हान्दै हान्दै हिँड्नुको मजा नै छुट्टै हो गाइस। यस्तो घाममा पनि है मान्छे बाहिर ठहरै तरिकाले बसिरहन् यार, साइकलमा हिँडिरहन् होइन, कोही कोही रिक्सा चलाउँदै आफ्नो काम गरिरहन्।
कतातिर बल्ल यहाँ लाग्यो मलाई रमाइलो राम्रो।
त्यहाँ ल
त्यता कस्तो उकुस मुकुस भएको थिएँ म त।
लौ त लौ,
त्यसै जान्छ नि धान, मधेसको धान फलेर चामल खान हेर्दा
अनि राम्रो तरिकाले
पन्जाबमा झैँ।
कान्छ।
जुम नगर्न, धेरै
पन्जाब यस्तै हो,
जुम नगर्न, जुम गरेर हेर्ने होइन के।
पन्जाब नि यस्तै हो नि। एरियाले नजाने थाहा, हामी बसेको यस्तै
यता
0.5मा राख्दै,
हो।
यता यता उस्तै,
0.5मा राख्दै।
पन्जाब यस्तै हो,
ए खतरा देख्थ्यो है
पन्जाब यस्तै हो।
बेबी।
यता हेरे उस्तै छ। यहाँ
आमामामामामामा, अनि यस्तो बवाल देखियो क्या ठाउँ त यहाँ त।
पानी दिनु त बाबा, पानी।
राइट, नजरा हेर्नुहोस् नजरा, खेतको बिच्चा बिच्चा हिँड्यो
खै पानी हो त
हरियो हरियो।
गाडी। खै हामी उता यता छिरेको माटो खाएर
होइन। ल गाइस ल हिँड्दा हिँड्दै यहाँ बिच बाटोमा एउटा सानो सानो ताल देखियो होइन, सानो सानो ताल देखेर रोकेर यसो हेरिदिउँ न भनेर आइदिएको, कस्तो रहेछ भनेर। यहाँ चाहिँ यस्तो यो घारी रहेछ, यो के को घारी हो यस्तो, यो उत्तिस हो कि भन्छ यसलाई। हेर्नु यहाँ यो ताल भैँसी भैँसी गनाएको पुरा भैँसीहरू आएर आल बस्दो रहेछ क्या अभिषेक यहाँ त होइन। त्यो गना है छ्या फोहोरो रहेछ यता त, नजाम भयो छि फोहोर हो यार। यस्तो राम्रो छ, यसलाई अलिकति सदुपयोग गरेर राखिदिने नि होइन। हुन त यो बर्खामा आएको त पानीले भेला भयो जम्मा भएको लागि होइन। कहाँ बसेको होला, नजाऊ है अभिषेक त्यता फेरि माथि माथि यस्तो यस्तो रुखा सर्प बस्छ यहाँ त। आऊ आऊ यता आऊ तिमी आऊ, भयो छोडिदेऊ। सो लर्ड गाइस, धानबारी हेर्नुहोस्, मधेसको धानबारी कस्तो खतरा देखिएछ। धानबारी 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 धानबारी
धेरै होइन, 1000 भन्दा धेरै गएन म 1500 त्यति बेला चाहिँ आएको
खतरा यार। अगाडि अटो हिँडिरह, मस्त देखियो यार। के भयो? हेर त कस्तो दामी ठाउँ आउँछ
हेर त बाख्रा पाठा एउटा पाठा किनेर लिएर जाऊँ भने
हो, बाख्रा पाठाहरू
तराईका पाठा। त्यहाँ त नजिकै होला नि, उतैबाट होला नि, यता फर्किनु पर्दैन होला नि अब।
पर्दैन पर्दैन,
छैन तर टाढा हुन्छ, छैन कि सुनाउनु पर्छ। हे जन्मस्थल देखियो त, यही त हो जन्मस्थल।
त्यो होइन,
कुन गेट हो यो?
पुग्यो त्यहाँ साइकल गाडी।
जान पाउँछ यहाँबाट।
कुन गेट हो यो?
धेरै हिँड्नुपर्छ के अरे उहाँ भित्र जानु त।
यो चाहिँ भित्र
यहाँबाट दिन
ल
यहीँ बस्छ, यहीँ बस झरेर जा।
कान्छ कान्छ।
लुम्बिनी प्रवेशद्वार आयो।
उनीहरूलाई फेरि झ्याप्रो।
हामी एउटा उमेरमा आयो।
टन्नै रहेछ यो त, झिलिमिली झ्याल्ल। लुम्बिनी मेन गेट कता पर्छ? हजुर यता हो। भैरव यो हाइवे निस्किन कता यता जानु पर्यो? माथिल्लो कि तल्लो?
भैरवा मासतिर कति जाने अब हामी? मेन गेट जाने कि भित्र जाने?
मेन गेटै गएर अनि
कहीँ आउँछौँ हामी? बल्ल बल्ल भैरवा आइपुग्यो हेर त। त्यति तल जानुपर्छ लुम्बिनी जानलाई। भैरवा आइपुग्यो, भैरवा एयरपोर्ट आइयो।
एयरपोर्ट भइरहेको।
यस्तो छ कि अब यता यस्तो हरियालीले गर्दा पनि छेकियो पुरै। भैरवा एयरपोर्ट, भैरवा एयरपोर्ट आइयो। भैरवा एयरपोर्ट।
माया देवी गाउँपालिका हेर्नु न कस्तो पुल फेरि यस्तै दुइटा हालेर तल जाने एउटा ल्याउने एउटा।
बजार क्षेत्र लाग्यो कि अब फेरि। यहाँबाट के के लेख्यो? गौतम बुद्ध चोक, बुटोल, पाल्पा, तानसेन यता रहेछ। 63 किलोमिटर रहेछ पाल्पा
ए
यहाँबाट 63।
ओभरटेक गर्नुपर्छ नि।
हान्ने होइन।
एयरपोर्ट आउँदो रहेछ।
भैरवा भैरवा भत्ती हाल्छौँ कि फेरि यहाँ। औ चोर हेर त यहाँको।
त्यो बाबु आइफोन यो यार घुमिसक्दो रहेछ,
लुम्बिनी गेट।
घुमिसकिरहेछ त यार।
म त 4-5 चोटि आइसकेँ।
ए
कत्रो कत्रो बिल्डिङहरू बनायो।
जाने हो क्या?
बोर्डर जाने हो? ए बोर्डर जानु त सोध्न पर्छ, सिधै जाने हो कि यता जाने हो? यहाँ
सामानहरू अलिअलि केही सस्तो सस्तो लुगा लत्ताहरू किनौँ भनेर हो।
यता सोध्छ, भर्खर थाहा हुन्छ।
लुम्बिनी जाँदाखेरि अब सिधै तल जाने नि,
यहाँका मान्छेले थाहा नभएको लागि त
ए यो बोर्डरतिर जाने कताबाट होला?
माथि
बोर्डर बोर्डर
बोर्डर बुटोल होइन कि सुनौली बोर्डर मासतिर? ल